जेन्जी भन्ने चिज कोही पनि छैन। जो छ यो छ जेन्जी। जेन्जी भनेको यिनीहरू हो, यिनीहरू मृतक परिवारको जेन्जी हो, अरू कोही जेन्जी नै छैन।
जेएनजीको लिडर यहाँ छ। जे हो जेएनजी भनेको यो हो, हाम्रो सहिद छोराहरू हो।
जेन्जी कोही पनि छैन। यो बच्चाको बाउ आमा छ, बाउहरू छ, जेन्जी कोही पनि छैन। जेन्जी भनेको चिज कोही छँदै छैन।
जेएनजीको लिडर
सबैजना जेन्जी म हो, जेन्जी।
दर्शक महानुभाव, यति बेला धरारा अगाडि मृतक जेन्जीका परिवारहरू धरना बस्नुभएको अवस्था छ।
अहिले त हाम्रो देशमा कानुनै छैन, कसलाई कुहार्ने हामीले, कसलाई भन्ने?
कसलाई चाहिँ भन्न जाने भन्नु न,
सेनालाई भन्न जाउँ कर्फ्यू लाउँदिन्छ, कसैले बोल्न दिँदैन होइन। कसलाई भन्ने?
कसलाई चाहिँ हामी भन्न जाने?
पुलिसलाई भनौँ, पुलिस चोरै भयो। हुन त सबैलाई पनि भन्दिनँ पुलिसहरूमा, त्यसमा त
हाम्रो लागि त
पुलिसहरूलाई त हामीले यति पनि मान्यता दिँदैनौँ क्या।
भन्नु डर।
अब चाहिँ भनेको पुलिसलाई हामी मान्यता दिँदैनौँ कि हाम्रो एक्लो सहारा चाहिँ मेरो नाति मारेको छ। पुलिसलाई भनेको त हामी कुकुरलाई बरु मान्छौँ, पुलिसलाई हामी मान्दैनौँ।
अनि त्यो माहौल देशमा त्यो माहौल बनाइदिइसकेपछि कहाँ चाहिँ हामीले कहाँ चाहिँ कसलाई गुहार्न जाने,
बच्चा मृतक छ नि, जति पनि मृतक छ जेएनजी भनेको सबै मृतकहरू हुन्, अरू कोही पनि लिडर छैन यहाँ।
हाम्रो सही बच्चा हो जेन्जी भनेको अरू कोही पनि छैन। जतिले हामीले बोल्नुभयो नि उहाँ नै हो जेन्जी भन्नुभयो नि, उहाँ नै जेन्जी हो
लिडर भनेको मृतक परिवार हो जेएनजी भनेको, अरू कोही पनि छैन।
हाम्रो। उहाँ जो जेन्जी भनेर आउनुभयो नि, उहाँहरू सबै आफ्नो फाइदाको लागि
लिडर हामी हो भनेर हाम्रो अगाडि आओस् न। अहिलेसम्म लिडर भनेर किन हाम्रो अगाडि आएको छैन?
आउनुभयो,
हामी किन दिन रात नभनिकन बस्नु परेको छ रुएर?
उहाँ हो। उहाँहरू चाहिँ सबै आफ्नो फाइदाको लागि आउनुभयो।
जसले हाम्रो बच्चाहरूलाई मारे या जति ज्यान दिए नि तिनीहरूलाई त कटघरामा उभ्याउनै पर्छ, किनकि त्यो त छाडेआम कसैलाई गएर मार्नु भनेको ड्याङ ड्याङ छाती र टाउकोमा गोली हान्नु भनेको
यो त ज्यानको बदला ज्यानै लिनुपर्छ खासमा, धेरै ल्यायो भने।
यो बुढा हुँदा कुरीमा बस्छ होइन त, हजुर हान्नु नै छ भने आन्दोलन
पनि हामी पीडितहरू जम्मा भएर यसरी बसेर हुँदैन भनेर यताबाट पनि आर्मीले लगाएर छ, उता पनि जान सकेको छैन। हामी आज आफ्नो ज्यान बाजी राखेर आएको छौँ। 4 दिन भइसक्यो, 5 दिन भइसक्यो, आयो ढोकामा कुर्यो, लास कुर्यो कुर्यो कुर्यो, केही हुनेवाला छैन। 4-5 दिन भइसक्यो लास कुर्दा कुर्दा, दिनभरि कुर्यो, लासको बाहिर गेटमा कुर्यो। बेलुका अरूको आफन्तका कति जानु कति जानु, हामी सिन्धुपाल्चोकदेखि आइरहेको छौँ। सानो बच्चा छोडेर आफ्नो दिदीको कोही भन्ने बोल्ने कोही पनि छैन, हामी नै हो। अलि बोलिदिने अलि उ गरिदिने कोही छैन। मेरो दिदीको सहारा सबै गुमेको छ। हामीलाई एउटा लासको मात्रै एउटा उ पनि गरिदिएको भए हामीलाई कति हुन्थ्यो। हामी कति कुरेर बस्नु यो लासलाई, हामी कति,
के गरिदिए हुन्थ्यो राज्यले, के गरिदिए हुन्थ्यो तपाईँहरूको न्यायका लागि?
हामीलाई न्याय कसले दिने हो? अझ।
कोही हेर्न बोल्न कोही पनि आउनु भएको छैन।
यसलाई कसले कसले जिम्मेवारी दिने?
कसले दिन्छ भन्नु न, सरकारले को कहाँ छ त जेन्जे भन्ने कहाँ छ को?
अलिकति
यस्ता सानो बच्चाहरू छन् भन्नु न,
एकछिन है, होइन बोल्दै गर्नुहोस्, बोल्दै गर्नुहोस्। ल
उनीहरूले यो बच्चाले यो बच्चाहरूको न्याय कसले दिने? कसले दिने? कसले दिने यो बच्चाहरूको लागि न्याय? खै जेन्जी भन्ने चिज कहाँ छ? ल ठिकै छ, जेन्जी भन्ने चिज पनि केही छैन भने कमसेकम यो हाम्रो बच्चाहरूले त्यागेको, देशको लागि त्यागेको चिज, उनीहरू त शहीद त भयो नि, तर शहीद भनेर घोषणा कहिले गर्ने? कहिलेसम्म हाम्रो बच्चाको शहीद भनेर लास हामीले राखिरहेको छ नि, त्यो कहिलेसम्म हामीले गर्ने? ल हामी त नजिक घर होला, हाम्रो त काठमाडौँमा घर होला, ऊ होला, उहाँहरूलाई त कतिलाई त बिचरा कतिलाई त।
तपाईँको को हुनुहुन्छ उहाँ?
यो मेरो दिदीको छोरा, मेरो दिदीको छोरा रफी खतिवडा, यो मेरो 22 वर्षको।
फोटो देखाउनुहोस्। दिदीको छोरा, 22 वर्षको।
हजुर उहाँहरू त बानेश्वरमा, हजुर बानेश्वरमा चाहिँ अब तपाईँको त्यो मार्नै खोजेको हो कि मार्नु नखोजेको भए ड्याम ड्याम छातीमा गोली हान्छन्।
कुन ठाउँमा सहिद हुनुभयो उहाँ? बानेश्वरमा। ए
यदि उनीहरूले तर्साउन खोजेको भए गर्नु भए हात खुट्टामा हान्थे भन्नु न।
हजुर।
तिनीहरूलाई तिम्रो आक्रोश गर्नु छैन। त्यो जुन त्यो आन्दोलन आयो त्यो तिनीहरूले भगाउन खोजेको भए त तपाईँको हात खुट्टामा पो हान्थे, ड्याङ ड्याङ छातीमा टाउकोमा हानेर हाम्रो बच्चाहरूलाई मार्थे त भन्नु न।
दुईटा गोली
त्यो त झनाझन मान्छे मारेको होइन तिनीहरूले। अनि त्यो मान्छे मारेका ज्यानमाराहरूलाई त्यसरी गर्नुहुन्छ त भन्नु न। तिनीहरूले त हाम्रो बच्चादेखि भन्नु न जुन उज्जवल भविष्य लिएर बसेका थिए, जो केही गर्छु भनेर सोचेका थिए, त्यस्ता बच्चालाई ड्याङ ड्याङ गोली हान्नु।
कति वर्षको बच्चा तपाईँको?
22 वर्षको, यही हो 22 वर्षको यो
मेरो यही हो, 22 वर्षको भाइ जो भविष्यमा केही गर्छु भनेर बसेको बच्चाहरूलाई ड्याङ ड्याङ
घरको एक्लो छोरो, घरको एक्लो छोरो एक्लो छोरो।
गोली हानेर मारिदियो।
मेरो दिदीबाट पागल जस्तो भइपाएको छ।
अनि मैले अर्को भन्ने के सकाएको छ?
बाबु तपाईँको को पर्यो?
हामीले कसलाई गएर सुनाउनु?